आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार एवं लेखक कुसुम भट्टराई। आज हामी उहाँसँग समसामयिक देशको राजनीतिक घटनाक्रमसँग कुरा गर्छौँ र उहाँ एउटा वरिष्ठ पत्रकार भएको नाताले जुन पत्रकारिता सम्बन्धी पनि उहाँसँग थोरै हामी व्याख्या विश्लेषण गर्छौँ। भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
वास्तवमा सरकार अहिले 9 महिना पुरा भएर 10 महिना लाग्यो भन्दा नि हुन्छ 3 गतेबाट।
हजुर।
सरकारको पर्फर्मेन्स अथवा प्रदर्शन कस्तो देख्दै हुनुहुन्छ यहाँ एउटा वरिष्ठ पत्रकारको नजरमा?
पत्रकारको हिसाबले पनि र आम जनताको हिसाबले पनि हेर्दाखेरि यो 9 महिनाको सरकारको कार्यकाल चाहिँ एकदम निराशाजनक छ।
हजुर। हजुर। हजुर।
कुनै पनि व्यक्ति, समाज, देश चल्ने एउटा दुईटा आधार हुन्छ, एउटा विश्वास, अर्को आशा, होइन?
हजुर। हजुर। हजुर।
यो सरकारले प्रति जनताको विश्वास चाहिँ करिब करिब धराशायी भएको छ।
हजुर।
र यसले गर्दाखेरि आशा पनि मरिसकेको अवस्था छ, होइन?
हजुर।
यो 9 महिनाको अवधिमा
हजुर।
दीर्घकालीन विकास र समृद्धिका योजनाहरूको कुरा आफ्नो ठाउँमा, तात्कालीन जनतालाई राहत दिने कुराहरू पनि सम्भव भएनन्। तर यस्ता गतिविधिहरू यो सरकारबाट भए जुन गतिविधिले यो सरकार जनतामा बिल्कुल अलोकप्रिय देखिएको छ।
हजुर।
मन्त्रीदेखि प्रधानमन्त्री, राष्ट्रपतिदेखि तपाईँको चाहिँ नि सामान्य प्रदेशका जनप्रतिनिधिहरूसम्मको व्यवहार चाहिँ जनतालाई बिजाउने खालको देखिएको हुनाले नेकपाको यो 2/3 बहुमत करिब करिबको सरकारले यो 9 महिनाको अवधिमा जनतालाई जुन एक किसिमको आशा उत्साह जगाउनु पर्ने थियो कि यिनीहरूले अब बाँकी 4 वर्ष यसले बहुत राम्रो काम गर्छ भनेर जुन एउटा आशा पलाउनु पर्ने थियो, त्यो आशा चाहिँ पलाउन सकेको छैन।
हजुर। निराशा भइहाल्नु पर्ने अवस्था त छैन नि भर्खर हजुरको, किनभने अब 9-10 महिना मात्रै व्यतीत गर्दैछ।
निराशाको कुरा के हुन्छ भने 5 वर्षको आवधिक निर्वाचनमा, प्रजातन्त्रमा 5 वर्षको आवधिक एउटा अवधि हुन्छ कुनै पनि एउटा सरकारलाई जनताले विश्वास गरेर पठाएको। त्यो आवधिक 5 वर्षको अवधिमा 1 वर्ष करिब करिब भनौँ न, 2 महिनापछि 1 वर्ष पुरा हुन्छ। त्यो 1 वर्ष भनेको त 5 भागको 1 भाग हो नि त, होइन? जस्तो म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु कि नेकपाका ले चाहिँ चुनावमा एउटा घोषणापत्र जुन जारी गरेको थियो, त्यो घोषणापत्रमा के भनिएको थियो भने हामी 2 वर्षमा कृषि उत्पादन, कुनै पनि कृषि उत्पादन चाहिँ विदेशबाट किनेर ल्याउन नपर्ने अवस्थामा स्वदेशमै हामी चाहिँ कृषि उत्पादन यसरी गर्नेछौँ, त्यो अवस्थामा पुर्याउनेछौँ कि 2 वर्षभित्र चाहिँ विदेशबाट धान, चामल, गहुँ, प्याज, लसुन, फलफुल केही पनि किन्न नपर्ने चाहिने अवस्थामा हामी पुर्याउँछौँ भनेर नेकपाले घोषणापत्रमा लेखेको छ।
हजुर। हजुर।
त आज 1 वर्ष करिब करिब पुरा हुन सक्यो नि, त यो 1 वर्षको अवधिमा कम्तीमा 50% आयात त घट्न पर्थ्यो नि त कृषि उत्पादनमा।
हजुर।
तर हामीले यसै वर्ष तपाईँको फलफुल मात्रै 18 करोडभन्दा बढीको चाहिँ, होइन, कति अरबभन्दा कतिको चाहिँ हामीले अरबौँको चाहिँ कृषि उत्पादन चाहिँ बाहिरबाट हामीले आयात गरेका छौँ। कृषि चाहिँमा हामी झन् परनिर्भर हुँदै गइरहेछौँ।
यो सरकारको 9 महिनादेखि 10 महिना भनेको चाहिँ मर्निङ सो the day
भने जस्तै यो उनीहरूले 2 वर्षभित्र हामीले यो गर्छौँ भनेर जनतालाई बाचा गरेर नै चुनाव जित्या हो। त 1 वर्षभित्र त 50% आयात त घट्न पर्यो नि त, घटेन, झन् बढ्दै गयो।
हजुर।
भनिसकेपछि उहाँहरूले चाहिँ हरेक वर्ष 10% दरले तपाईँको चाहिँ ग्रोथ रेट बढाउने भनेर चाहिँ नि भन्नुभएको थियो। 5 वर्षमा हरेक वर्ष 10% दौरानले चाहिँ नि यो चाहिँ नि ग्रोथ रेट बढाउने भन्नुभएको थियो नि।
हजुर।
अहिले तपाईँको चाहिँ नि यो विश्व बैङ्क र राष्ट्र ब्याङ्कले पनि ल्याएकोमा 5% भन्दा बढी नै तपाईँको ग्रोथ रेट देखिँदैन।
हजुर।
भनिसकेपछि उहाँहरूले आफैले घोषणा गरेको कुरा त लागू गर्नु भएको छैन भने अरू कुराहरू त तपाईँको व्यथिति त पहिलेदेखि छँदै थियो। त्यस कारणले निराशाजनक हुनुपर्ने कारण यो हो।
कुसुमजी, एउटा कुरो आजभोलि दसैँ ताका पनि सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। आजभोलि पनि हाम्रो राष्ट्रपतिज्यूले 14 करोडको गाडी मा 4 करोडको गाडी दिन लगाएकोमा 4 करोडको नपुगेर उहाँलाई 14 करोड थप भएपछि 18 करोडको गाडी उहाँलाई सरकारले 18 करोडको गाडी किन्नलाई पैसा निकासा गरिदिइसकेको छ। र अहिले पनि यो विषय निकै भाइरल भएको छ क्या। यो के राष्ट्रपतिज्यूले 18 करोडको गाडी चढ्नुपर्ने एउटा उहाँको बाध्यता हो कि एउटा विलासिता हो कि? अनि अस्ति नै यो दसैँमा पनि एउटा टिकाको निकै सामाजिक सञ्जालमै भाइरल भएको थियो, उहाँसँग टिका लाउने मान्छेहरू घुँडा मारेर चाहिँ नि टिका थापेको देखाएको थियो। वास्तवमा यो अलिकति यहाँको बुझाइमा के लाग्छ? यो मतलब यो गणतन्त्र पक्षको राष्ट्रपति अलिकति पञ्चायती शैली भयो भन्छन्, यो 18 करोडको गाडीको विषयमा के भन्नुहुन्छ?
यो चाहिँ के हो भने हामीले सामन्तवाद जुन भन्यौँ नि, कम्युनिस्टहरूले सामन्तवादको विरोध गरे र पञ्चायतकाल अथवा राणाकाल मा चाहिँ यो सामन्ती संस्कार जुन थियो, त्यो सामन्ती संस्कार चाहिँ के भयो भन्दाखेरि व्यक्तिहरू चाहिँ परिवर्तन भए, तर त्यो व्यक्तिभित्रको जुन सामन्ती संस्कार छ नि, होइन, त्यो चाहिँ तपाईँको परिवर्तन हुन सकेन। जसले गर्दाखेरि के भयो भन्दाखेरि जनतालाई वास्तविक रूपमा जनता जनार्दन मान्ने, जनता नै सबभन्दा शक्तिशाली हो, जनताभन्दा पावरफुल अरू कोही पनि व्यक्ति छैन भन्ने एउटा डेमोक्रेटिकको मान्यता हो नि। त्यो मान्यता चाहिँ त्यति बेला खण्डित हुन्छ जब कुनै व्यक्तिले म चाहिँ जनताभन्दा अलि भिन्न हुँ, म जनताभन्दा अलि सर्वशक्तिमान हुँ, म जनताभन्दा अलिकति हुने खाने हुँ, म अलिकति तपाईँको के भन्दाखेरि उनीहरूभन्दा अलिक पृथक व्यक्ति हुँ, म अलि दुर्लभ मान्छे हुँ भनेर जब कुनै नेताले, कुनै पदमा भएको व्यक्तिले जनतालाई त्यो आफ्नो रवाब देखाउन थाल्छ नि, त्यहाँबाट सामन्तवाद सुरु हुने हो, होइन? म एउटा तपाईँलाई उदाहरण दिन्छु। योभन्दा पहिलेको राष्ट्र प्रमुख राष्ट्रपति डाक्टर रामवरण यादव आफ्नो पहिलो विदेश भ्रमण भारत जानुभएको थियो। यो 2000 सायद यो तपाईँको 66 साल यो फागुनमा थियो। त्यति बेला चाहिँ उहाँले एयरपोर्टमा पञ्चकन्या पनि नराखौँ र मलाई बिदाई गर्दाखेरि ती महँगा उपहारहरू पनि नल्याउँ र ट्राफिक जाम पनि धेरै नगरौँ, म चाहिँ एउटा शालीन ढङ्गले म चाहिँ विदेश भ्रमणमा जान्छु भनेर उहाँले घोषणा गर्नुभयो। र 3 दिनसम्म उहाँ पहिलो नेपालको गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको पहिलो विदेश भ्रमण हुँदाखेरि राष्ट्रिय बिदा पनि दिइएन, फर्किँदा पनि दिइएन र उहाँले चाहिँ नि एकदम सादगीपूर्ण ढङ्गले भारतको भ्रमण गर्नुभएको थियो। भनेपछि राष्ट्र प्रमुखले चाह्यो भने भड्किला चिजहरूलाई घटाउन सक्ने, यो तपाईँको चाहिँ राजसी रवाफलाई कम गर्न सक्ने स्थिति त रहेछ नि त। त्यस कारणले अहिलेको राष्ट्र प्रमुखको हामीले जुन यो के अरे पर्फर्मेन्स देखिरहेका छौँ, उहाँले चाहिँ दसैँमा कुनै पनि नागरिकले चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् आफन्तलाई आफ्ना नातागोतालाई टिका लगाइदिन सक्ने उहाँको इन्डिभिजुअल राइट हो, त्यसमा कसैको आपत्ति छैन। तर उहाँले चाहिँ नि राज्यका विभिन्न निकायका प्रमुखहरूलाई आफ्नो निवासमा बोलाएर घुँडा टेकाएर जुन टिका लगाइदिने जुन परम्परा उहाँले चाहिँ देखाउनु भयो नि, त्यो दृश्य र शाहीकालमा पूर्व राजा ज्ञानेन्द्रले आफ्ना अनुचरहरूलाई बोलाएर तपाईँको चाहिँ नि टिका बक्स भएको घटनाभन्दा के पृथक भयो त भन्ने एउटा प्रश्न हो। त्यो एउटा सामन्ती संस्कार चाहिँ त्यहाँ देखियो, होइन? अब हाम्रो चासो चाहिँ के हो भन्दाखेरि हामीले किन यो कुरा भनिरहेछौँ भन्दाखेरि राष्ट्र प्रमुख हाम्रो अहिलेको राष्ट्रपति भनेको हामी नेपाली जनताले लडेर ल्याएको गणतन्त्रको एउटा धरोहर हो, त्यो संस्था हो, अभिभावक हो।
अभिभावक हो,
हामी नेपालीले त्यत्रो लामो सङ्घर्ष गरेर ल्याएको एउटा इन्स्टिट्युसन हो र त्यो संस्था प्रति मेरो लगाव हुनु पर्यो। त्यो संस्थाको म त्यो संस्था भनौँ न, म चाहिँ पानी पोखरीबाट म चाहिँ महाराजगञ्ज जाँदाखेरि शीतल निवासनिर पुग्दाखेरि म यति भावुक हुनु पर्यो कि मेरो शिर त्यहाँ झुक्नु पर्यो, होइन? मेरो शिर त्यहाँनिर झुक्नु पर्यो स्वाभाविक रूपमा। जहाँ मन्दिर अगाडि जाँदाखेरि एउटा भक्तको शिर निहुरिन्छ, त्यहाँ जाँदा एउटा जनताको नागरिकको शिर त्यहाँ झुक्नु पर्यो। त्यो संस्था त्यस्तो गरिमामय, गौरवमय र तपाईँको आदर्शमय हुनु पर्यो। हामी जनताले चाहे, किन त्यो गणतन्त्रको धरोहर हो, त्यो गणतन्त्रको गजुर हो। त्यो आजको हाम्रो संस्था, हाम्रो देशको राजनीतिक एउटा चाहिँ संस्था गणतन्त्र हामीले लडेर ल्याएको त्यो गजुर हो। त्यो गजुरनिर त्यो संस्था त्यो धरोहरनिर जाँदाखेरि हाम्रो चाहिँ नि हामी उद्वेलित भएर हामी चाहिँ भावुक भएर त्यहाँनिर हामी झुक्नु पर्ने एउटा स्थिति बनाउने त्यो त्यो एउटा संस्था हुनुपर्छ भन्ने हिसाबले हामीले यो कुरा भनिरहेका छौँ, होइन? तर त्यो संस्था बदनाम हुने, त्यो संस्था अलोकप्रिय हुने भनेको एकजना अहिले राष्ट्रपतिको पदमा जो हुनुहुन्छ उहाँको व्यक्तिगत कुरा मात्रै भएन, यो त संस्थाको कुरा हो नि। राष्ट्रपति भनेको त एउटा इन्स्टिट्युसन हो, राज्यको एउटा संस्था हो। व्यक्तिको व्यक्तिमा त हरेक 5 वर्षमा फरक चेन्ज भइरहेको छ, तर त्यो संस्थाको गरिमा र त्यसको चाहिँ नि मर्यादा चाहिँ कायम गर्ने भनेको त्यही संस्थाको हो, त्यो संस्थामा जो छ उसले हो, होइन? त्यस कारणले आजको मितिसम्म आउँदाखेरि जुन सामाजिक सञ्जालहरूमा पत्र पत्रिकाहरूमा जुन अनेक किसिमका टिका टिप्पणीहरू आइरहेछन्, ती टिका टिप्पणीहरू हुन नदिने जिम्मेवारी पनि त त्यो संस्थामा भएकै मान्छेले गर्ने हो नि त। त आज हेलिकप्टरको के अरे तपाईँको हेलिकप्टरको हेलिप्याड बनाउनको लागि चाहिँ कम्पाउन्ड चाहिँ परिधि बढाउने, त्यसपछि महँगो विलासी गाडीहरू चाहिँ किन्न लगाउने भन्ने यो एउटा म्यासेज चाहिँ जुन जनतामा गइरहेछ, यसले चाहिँ राष्ट्रपति चाहिँले चाहिँ सुविधा भोगप्रति बढी लालायित हुनुहुन्छ भन्ने सन्देश नै गयो। यो आवश्यकता हुनसक्छ, तर त्यो जनतालाई क्लियर गर्नु पर्यो, होइन?
हजुर, हजुर।
र यस्तो सादगीपूर्ण व्यवहार देखाउनु पर्यो। हामीले पाकिस्तानमा इमरान खानले, नवनिर्वाचित प्रधानमन्त्री इमरान खानले कतिपय सुधारका घोषणा गरेको पनि हेऱ्यौँ नि। मितव्ययी त अपनाउन सकिन्छ नि त, होइन? हो कि?
उसको यो डेनमार्क राष्ट्रपति साइकलमा हिँडेको पनि देखायो।
साइकलमा हिँडेको देखिन्छ। अरू कुरा छोडौँ न, जननेता मदन भण्डारी जुन अहिले नेकपाका नेताहरूले जननेता मदन भण्डारी भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ नि मैले 2047 सालमा त्यति बेला नेकपा मालेको कार्यालय बागबजारमा थियो। मालेको कार्यालयमा उहाँलाई मैले भेट्दाखेरि, म नेपाली पत्र भन्ने पत्रिकामा काम गर्थेँ, उहाँसँग अन्तर्वार्ताको सन्दर्भमा भेट्दाखेरि उहाँ साइकल चलाएर आउनु भएको थियो। एउटा सामान्य सर्ट र एउटा पाइन्ट लगाएर, कालो टोपी लगाएर साइकल चलाएर आउनु भएको थियो 47 सालमा।
47मा।
अनि त्यसपछि 49 सालमा नेपाल आवाज भन्ने पत्रिकामा अन्तर्वार्ता लिन जाँदाखेरि उहाँको घरमा नक्सालमा म गएको थिएँ, हाम्रो जीवेन्द्र सिमखडा हाम्रो वरिष्ठ पत्रकार दाजुसँग। नक्सालमा जाँदाखेरि उहाँको घर चाहिँ नक्सालमा एक तला माथि थियो, उहाँ दुई तीनवटा कोठा थियो उहाँको, र त्यहाँ चाहिँ बेतको सामान्य पुराना कुर्सीहरू थिए, एउटा 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी थियो, सामान्य एउटा चाहिँ तन्ना बिछ्याएको एउटा सामान्य खाट थियो, सामान्य काठको एउटा र्याक थियो जहाँ मार्क्स लेनिन एङ्गेल्सका फोटा किताबहरू राखिएका थिए। र हामी उहाँ जाँदाखेरि उहाँको चाहिँ नि त्यो कुनै भड्किलो 1.5-2 लाखको पलङ पनि थिएन, कुनै महँगा सोफाहरू पनि थिएनन्, जबकि त्यति बेला मदन भण्डारी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित भइसक्नु भएको थियो। उहाँलाई न्युज विकले कार्ल मार्क्स जहाँ जीवित छन् भन्ने शीर्षकमा उहाँको बारेमा लेख लेखिसकेको थियो र उहाँको पार्टी चाहिँ 69वटा सिट ल्याएर प्रमुख प्रतिपक्षीको स्थानमा पुगिसकेको थियो र उहाँ चाहिँ एकदम एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व भइसक्नु भएको थियो। उहाँ एकदम शीर्ष नेता हुनुहुन्थ्यो, होइन? उहाँलाई नपुग्दो केही थिएन, उहाँले चाहेको भए उहाँ भव्य महलमा बस्न सक्ने अवस्था थियो 49 सालतिर।
49 सालतिरको कुरा।
तर त्यति बेला उहाँको कोठामा जाँदाखेरि हामी चकित परेका थियौँ कि एउटा सच्चा कम्युनिस्ट नेताको घरमा हामीलाई गए जस्तो लागेको थियो, होइन? त्यस्तो मदन भण्डारीको स्कुलिङमा हुर्किएका नेकपाका नेताहरू, चाहे उहाँका परिवारका आफन्तहरू हुन्, चाहे उहाँका सहकर्मीहरू हुन्, आज भड्किलो जीवन किन बिताइराख्नु भएको छ? उहाँहरूलाई आज विलासी गाडी किन चाहिरहेछ? उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ सवारी किन तपाईँको चाहिँ नि के अरे
महँगो छ यो।
सवारी किन तपाईँको चाहिँ राजसी हुन्छ? साब राजतन्त्रका चाहिँ नि राजा रानीको सवारी जस्तो किन गर्ने, होइन? एउटा सादगीपूर्ण जीवन बिताएको जननेता मदन भण्डारीको आदर्शलाई पछ्याउने कि त्यसको उत्तराधिकार, त्यसको राजनीतिक लिगेसी पद र प्रतिष्ठा प्राप्तिको लागि मात्रै लिने कि मदन भण्डारीको राजनीतिक के अरे लिगेसी चाहिँ पद र प्रतिष्ठा प्राप्तिको मात्रै लागि मात्रै उपयोग गर्ने कि मदन भण्डारीको जीवनशैली, सादगीपूर्ण जीवनशैलीलाई अनुसरण गरेर त्यसको लिगेसीलाई कन्टिन्युटी दिने? त्यसको उत्तराधिकार भनेको त उहाँको जीवनशैलीको पनि त ह्यान्डओभर लिनु पर्यो नि त।
18 करोडको 18 करोडको गाडी आवश्यक छैन
18 करोडको गाडी चढेर मदन भण्डारीको राजनीतिक उत्तराधिकारी अथवा त्यसको लिगेसी चाहिनेलाई निरन्तरता दिन सकिँदैन नेकपाको कुनै पनि नेताहरूले।
कुसुमजी। जस्तै प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भए फागुन 3 गते नै उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो क्या जनताको नाउँमा, समृद्ध नेपाल सुखी नेपाली पहिलो उहाँको परिकल्पना थियो। यो परिकल्पना पुरा होला अथवा पुरा हुन सुरु भयो अथवा यो हाउदारी गफमा परिणत हुन्छ? तपाईँ एउटा लेखक मात्र नभइकन तपाईँ राजनीतिक विश्लेषक पनि भनिरहेको छु क्या मैले तपाईँलाई। तपाईँ पुरानो एउटा जुन बहुदलीय व्यवस्था आउँदादेखि नै तपाईँले एउटा भूमिका खेल्नु भएको छ कि यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा।
हजुर हजुर हजुर, ठिक छ।
त्यो पुरानो पत्रकारको नाताले तपाईँ यो समृद्ध नेपाल सुखी नेपालको परिकल्पनालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ प्रधानमन्त्रीको यो
सुन्नु, समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यो बहुत उत्तम छ, त्यो बहुत राम्रो छ, होइन? तर त्यो समृद्ध नेपाल सुखी नेपाली हुनको लागि हामीले समृद्ध नेपाल सुखी नेपालको नारा ल्यायौँ भनेर मात्रै भन्ने हो कि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो? मैले अस्ति एउटा आर्टिकल लेखाएको थिएँ, त्यसमा मैले के भनेको थिएँ भने मन्तव्य, कर्तव्य र गन्तव्य भन्ने एउटा तिनवटा आयाम हुन्छ कि कुनै पनि सरकारको लागि। मन्तव्य भनेको चाहिँ आफूले के गर्ने हो भन्ने कुरा धारणा जनता सामु राख्ने भयो। त्यसपछि को चरण आउँछ, त्यो चिजलाई भनेको कुरालाई पालना गर्ने, त्यो कर्तव्य पालना गर्ने एउटा चिज आउँछ, अनि बल्ल गन्तव्यमा पुगिन्छ, होइन? त अहिलेको सरकारले जुन सुखी नेपाली समृद्ध नेपाल जुन भनिरहेछ नि, यो चाहिँ मन्तव्यको चरणमा छ, होइन? तर सरकारले के गरिरहेछ भने कर्तव्य पनि भुल्याएको छ, गन्तव्य पनि भुल्याएको छ, खालि मन्तव्यमा मात्रै अल्मलिरहेछ, मन्तव्य मात्रै अल्मलिरहेछ, गन्तव्य र कर्तव्य चटक्कै भुलिरहेछन्।
सस्तो लोकप्रियताको?
तपाईँ हामी हेर्न सक्छौँ, प्रधानमन्त्रीकोसँग जनतासँग प्रधानमन्त्री भनेर प्रधानमन्त्रीज्यू बोली मात्रै रहनु भएको छ, अरू मन्त्रीहरू पनि बोली मात्रै रहनु भएको छ, तर सबै मन्तव्यको कुरा मात्रै गरिराख्नु भएको छ, तर कर्तव्य र गन्तव्य दुइटाले भुल्नु भएको छ। त्यसपछि त गन्तव्य त कसरी पुगिन्छ त कर्तव्य पालन नगरिकन? त्यस कारणले समृद्ध नेपाली र सुखी नेपालीको जुन छ नि, यो त अहिले हामीले चाहिँ नि प्रेजेन्ट आम नेपाली जनताले प्रत्यक्ष भोगिरहेका छन् कि उहाँहरू कति सुखी हुनुहुन्छ र यो देश कति समृद्ध छ। मैले त भनेर नै परेन।
एउटा कुरो हजुरलाई सोध्न मन लाग्यो, यो हाम्रो अहिले देशमा यो सङ्घीयता नयाँ कार्यान्वयनमा आएको छ, सङ्घीयता यो अभिशाप हो कि वरदान हो? र सङ्घीयता कार्यान्वयनमा आएको एक वर्ष नपुग्दै अलिकति यो प्रदेश र केन्द्रबिच अलिकति टकराव देखिएको छ क्या। वास्तवमा धेरै विज्ञहरूले के भन्न थालेका छन् भने सङ्घीयता एउटा लङ्गडो हात्ती हो है, यो बसेर मात्रै खान्छ, महँगो हुन्छ भनेका छन्। वास्तवमा सङ्घीयता सफल असफल अथवा यो अभिशाप वरदान के हो, थोरै व्याख्या गरिदिनु न।
अब हेर्नु, सङ्घीयता जुन कन्सेप्टबाट हाम्रो देशमा ल्याइयो होइन, यसका सकारात्मक पक्षहरू धेरै थिए होइन।
हजुर हजुर हजुर
निम्न उत्पीडित सीमान्तकृत जाति जनजाति, हाम्रो धेरै जातीय डाइभर्सिटी भएको देशमा तपाईँको सबै जाति जनजाति समुदायहरूको एउटा समानुपातिक उत्थानको लागि यो खालको कन्सेप्ट आएको हो होइन।
हजुर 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 हजुर
तर यसको लागि जति व्यापक गृह कार्य र जनतासँग जति तपाईँको जनतालाई कन्भिन्स गराएर जति काम हुनुपर्थ्यो त्यो चाहिँ त्यसमा चाहिँ हामीले के भन्दाखेरि कमजोरी रह्यो। र संविधान चाहिँ फास्ट ट्र्याकको संविधान ल्याउने नाममा यहाँ कसैलाई रातारात प्रधानमन्त्री हुनु परेको थियो, कसैलाई रातारात राष्ट्रपति हुनु परेको थियो, कसैलाई चाहिँ यहाँ चाहिँ मन्त्री हुनु परेको थियो। त्यसले गर्दा फटाफट संविधान जारी गरिहालियो।
हजुर
त्यसले गर्दाखेरि सङ्घीयताका धेरै विषयहरू क्लियर नभइकन, त्यसका व्यवहारिक पक्षहरूको चाहिँ नि क्लियरेन्स नभइकन यहाँ हतार हतारमा यसलाई ल्याइयो।
हजुर
यो सङ्घीयता आफैमा गलत होइन, तर जसरी ल्याइयो त्यो चाहिँ गलत प्रक्रियाबाट ल्याइयो। त्यसले गर्दाखेरि अहिले मधेसी जनजातिहरू पनि, मधेसी जनजाति, थारू, मुस्लिम, महिला कोही पनि सन्तुष्ट छैन भित्री रूपमा होइन। एक अनि अर्को कुरा चाहिँ अहिले शासन सत्तामा यो वाम एकताको नाममा जुन दुईटा शक्तिहरू बिचको गठबन्धनबाट यो चुनावबाट आए नि, ती व्यक्तिहरूप्रति पनि, ती व्यक्तिहरूमा पनि सङ्घीयताप्रति पूर्ण प्रतिबद्धताको अभाव देखियो।
हजुर
जस्तो केपी ओली अहिलेको प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँ चुनाव हुनु 2-3 महिना अगाडिसम्म पनि, 4-5 महिना अगाडिसम्म पनि साप्ताहिक सञ्जालको एउटा चाहिँ नि भेलामा, पत्रकारहरूको भेलामा उहाँले यो सङ्घीयता नेपालमा चाहिँ नि ल्याएर विदेशी के अरे तपाईँको चाहिँ नि के भन्दाखेरि चाहिँ नि इसारामा चाहिँ ल्याएर चाहिँ यो चाहिँ देशलाई डुबाउने भए भन्दै हुनुहुन्थ्यो उहाँले होइन, हो होइन?
सङ्घीयताको विरोध गर्नु।
यो पावर सेयरिङको क्रममा उहाँ चाहिँ यो प्रक्रियामा आउनु भएको छ, सङ्घीयता लागू गर्ने ठाउँमा आउनु भएको छ। र गगन थापाले भने चाहिँ सङ्घीयताप्रतिको उहाँको प्रतिबद्धतामाथि नै शङ्का छ भनेपछि उहाँले त्यो पूर्ण प्रतिबद्धताका साथ, पूर्ण लगावका साथ यो सङ्घीयतालाई कार्यान्वयन गर्ने भूमिका उहाँबाट निर्वाह नहुनु स्वाभाविक हो। एक। अर्को कुरा चाहिँ सङ्घीयताको लागू गर्ने जुन फ्रन्टमा केन्द्र ठाउँमा चाहिँ एकदम अयोग्य मान्छेहरू, अनि त्यसपछि पार्टीगत सिन्डिकेटको आधारमा चुनिएका मान्छेहरू बिस्तारै नियुक्त भएका रहेछन् भन्ने कुरा चाहिँ अब 2-4 दिनका घटनाहरूले तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु, केशव स्थापित यहाँको प्रदेशको चाहिँ नि मन्त्रीलाई बर्खास्त गरियो होइन। अब डोरमणि, मुख्यमन्त्री डोरमणि पौडेलजी सही हुनुहुन्छ कि केशव स्थापित सही हुनुहुन्छ, उहाँहरू बिचको डिबेटमा हामी नफसौँ, तर दुईजना मध्ये एकजना त गलत छ नि त होइन, किन मन्त्रीलाई बर्खास्त गर्नुपर्ने अवस्था आयो नि त, त्यो पनि सङ्घीयताको फेलियर नै हो होइन। उहाँ पश्चिमको एकजना को मन्त्री पनि लाई पार्टीको साधारण सदस्यबाट समेत हटाइयो।
अब त्यो पद पनि त्यो अर्को त्यो भएको जुन उहाँ सभासद पद भनौँ न एक हिसाबले, त्यो पद पनि धरापमा छ भन्दैछ।
अब धरापमा छ होइन। त एउटा व्यक्ति जसलाई आज यो 3-4 महिना, 4-5-7 महिनाको अवधिमै पार्टीको साधारण सदस्यताबाट समेत हटाउन पर्ने स्थितिको व्यक्तिलाई त्यति बेला मन्त्री के आधारमा बनाइयो? आज पार्टीको साधारण सदस्यबाट हटाउनु पर्ने स्थितिका रहेछ नि त मान्छे त होइन।
यो संहिता असफलको उदाहरण हो कि के हो वास्तव?
अब अनि कोही व्यक्ति चाहिँ अब तपाईँको चाहिँ नि शेरधन राईजी विदेश भ्रमणमा हुनुहुन्छ होइन, अनि तपाईँको प्रदेश नम्बर 2 र केन्द्रबिच चाहिँ तपाईँको रस्साकसी चलिरहेछ भनिसकेपछि हामीले चाहिँ यो अहिलेको चाहिँ नि सरकारले होइन, यो केन्द्र सरकारले यो अहिलेको समग्र अहिलेको राज्य सत्तासीनहरूले यो सङ्घीयतालाई रन गर्न नसकिरहेको, सङ्घीयतालाई स्मुथली रन गर्न नसकिरहेको र त्यो रन गर्न नसकिरहेको कुरामा चाहिँ बाहिरबाट बाधा होइन।
टकराव छ, टकरावै छ।
नेपाली काङ्ग्रेसले यहाँ आन्दोलन गरेर डिस्टर्बेन्स गरेर चाहिँ उनीहरूलाई काम गर्न नदिएको होइन, उहाँहरू भित्रैको कम्पिटिसन, उहाँहरू भित्रैको चाहिँ नि फ्युड, उहाँहरू भित्रकै असक्षमता।
तर हाम्रो नेताहरूमा एउटा यस्तो छ नि भट्टराईजी, कहिले राजालाई दोष दिने, कहिले प्रतिपक्षलाई दोष दिने होइन, कहिले तपाईँको विदेशी शक्तिलाई दोष दिने, तर आफू चाहिँ अर्कालाई दोष दिएर उम्किने चलन पनि छ नि।
आज त अहिले त त्यो भन्नै मिल्दैन। 2/3 बहुमतको सरकारले अब कसैलाई दोष दिनै मिल्दैन। आज यो 9 महिनासम्मको जुन फेलियर छ नि, यो फेलियरको पछाडि तपाईँको नेकपा भन्ने पार्टी नै जिम्मेवार छ एक नम्बरमा। काङ्ग्रेसलाई हामी 1.1 पनि तपाईँको चाहिँ दोष दिनै मिल्दैन। काङ्ग्रेस त यो अवधिमा हेर्नुहोस् त कति शान्त भएर बस्यो, आन्तरिक होला फसिरहेछ, तर नेपाली काङ्ग्रेसले अहिलेको सत्तासीनहरूलाई कुनै डिस्टर्बेन्स गरेन।
उसको आन्तरिक द्वन्द्वमै फसिरहेको छ। हो,
जबकि 2048 सालमा गिरिजाप्रसाद कोइरालाको त्यो 48 सालको चुनावपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको एकमना सरकार बन्दाखेरि कि त्यो सरकार बनेको 3 महिना नबित्दै त्यति बेलाको नेकपा एमाले कर्मचारी आन्दोलन सुरु गरेको थियो, थाल ठटाएर जुलुस निकालेको थियो, सडकका रेलिङ भाँचिएको थियो र तपाईँको टेलिफोन बुथहरू भाँचिएको थियो त्यति बेला। जबकि त्यो गिरिजाबाबुको सरकार 3-4 महिना नबित्दै एमाले आन्दोलन सुरु गरेको थियो।
त्यो हेरिकन काङ्ग्रेस अहिले
तर काङ्ग्रेस कति उदारवादी पार्टी भने उसले आफ्नो मेच्योर्ड जिम्मे हो होइन, आफ्नो आन्तरिक विवाद आफ्नो ठाउँमा होला, आन्दोलन गरौँ हामी सबै एकचोटि आन्दोलनमा जाउँ भनेर शेरबहादुरजीले आह्वान गरेको भएदेखि सबै युवाहरू काङ्ग्रेसले ल सुरु गरौँ त भनेको भएदेखि यहाँ डिस्टर्बै गर्ने भएदेखि काङ्ग्रेसले चाहेको भएदेखि आन्दोलन भइरहेको थियो नि।
सक्थ्यो।
काङ्ग्रेससँग पनि सङ्गठन छ नि, चुनावमा त्यत्रो तपाईँको अलिकति टेक्निकल 2-3 हजार यता भएर नै जित्या हो। त्यो तपाईँको चाहिँ नि समानुपातिकदेखि लिएर सबै अहिले मत काउन्ट गर्नुहोस् त, काङ्ग्रेसको पनि ठुलो छ नि,
माओवादी र नेकपा बन्या हुनाले मात्रै उसले ऊ 2 नम्बर आएको,
हो नि त। काङ्ग्रेसले चाहेको भएदेखि डिस्टर्बेन्स गर्न सक्थ्यो नि, तर उसले चाहिँ नि हेरौँ एकचोटि होइन, एक वर्ष कम्तीमा हेरौँ यसको पर्फर्मेन्स के छ।
जस्तो मौका दिएको छ।
एउटा आवधिक निर्वाचनमा एउटा मेजोरिटी 2/3 बहुमतको सरकार छ, जनताले चाहिँ जिताएको सरकारलाई यति चाँडै डिस्टर्ब गर्नुहुन्न भन्यो नि त।
हजुर भट्टराईजी,
त्यस कारण यो अहिलेको असफलताको एक नम्बर दोषी, अहिलेको असफलताको कम्प्लिटली जिम्मेवारी लिने भनेको नेकपाले नै हो, सरकारले नै हो।
सरकारै
र त्यसको नेतृत्वको हिसाबले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड उहाँहरू दुईजना जिम्मेवार, अरू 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 त्यो पार्टीको अरू नेताहरूलाई पनि हामी दोष दिन मिल्दैन, किनभने हरेक निर्णय उहाँहरू दुईजनाकोबाट भइरहेछ अहिले।
अरूलाई दोष दिने ठाउँ छैन। भट्टराईजी, 2/3 भन्दा बलियो सरकार छ।
अस्ति राजदूत नियुक्ति भयो, प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीसँगै सल्लाह नगरिकन नियुक्ति गर्नुभएको छ, आफ्नो नातागोतालाई नियुक्ति गर्नुभएको छ। अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो पार्टीलाई पनि किन दोष दिने? अब त यी दुईजना नेताहरू प्रमुख जिम्मेवार, यो एक वर्षको कार्यकालको असफलताको प्रमुख जिम्मेवार भनेको ओलीजी र दाहालजी हो। उहाँ दुईजनाले यो जिम्मेवारी लिएर नयाँ पुस्तालाई नेतृत्व सुम्पनु पर्ने बेला आइसकेको छ यहाँ।
हजुर भट्टराईजी, जस्तै 2/3 सरकारको सुरक्षा नीतिलाई यहाँले कस्तो देख्दै हुनुहुन्छ? जस्तै निर्मला पन्त प्रकरण, 33.5 किलो सुन प्रकरण, अनि यो यातायातको सिन्डिकेट होइन, अब यो कामचोर ठेकेदारहरूलाई कारवाही गर्ने भएको थियो, एनजिओ आइएनजिओकोलाई पनि कारवाहीको दायरामा ल्याउनु भएको थियो, यी सबै अलमलमा परे।
हजुर, यो
यो सस्तो लोकप्रियताको लागि मात्र बोले हो कि वास्तवमा के हो?
होइन यो यस्तो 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 यो कुरा के थियो भने यसलाई हामीले इमान्दारी रूपमा कुरा गर्नुपर्छ कि गृहमन्त्री रामबहादुर थापा बादलज्यूले उहाँ गृहमन्त्री भइसकेपछि केही सुधारको कामहरू गरौँ, केही चेन्जहरू गरौँ भनेर उहाँले यो सुन काण्डको छानबिन, यो सिन्डिकेट हटाउने, यो विदेशी एनजिओ आइएनजिओहरूको मोनिटरिङ गर्ने, विभिन्न किसिमका चाहिँ नि उहाँले एउटा सुधारको अभियान गरौँ भन्ने एक किसिमको कुरा ल्याइयो होइन।
हजुर हजुर, एनजिओ आइएनजिओ
तर सवाल के भन्दाखेरि बादलजी त एकचोटि पहिला रक्षा मन्त्री हुनुभयो, त्यसपछि उहाँ सत्ताबाट बाहिर जानु पर्यो कटवाल प्रकरणपछि, त्यसपछि आएर अहिले बल्ल उहाँ गृहमन्त्री हुनुभएको होइन, नत्र त उहाँ त बाहिरै हुनुहुन्थ्यो, सत्तामा त उहाँको धेरै लामो अनुभव होइन। उहाँले चाहिँ के भने हामीले चाह्यौँ भने म एउटा गृहमन्त्रीको हिसाबले मैले चाहेँ भने यी चिजहरूमा सुधार गर्न किन नसक्ने भन्ने उहाँको एउटा आत्मविश्वासले सुरु गर्नुभएको थियो। तर उहाँलाई के कुरा चाहिँ नि उहाँले त्यहाँ सायद अहिले बुझ्नुभयो होला कि यो देशमा हाम्रो राजनीतिक पार्टीहरूका शीर्ष नेताहरूको जुन तपाईँको चाहिँ नि माफिया कनेक्सन छ, सुनकाण्डमा छानबिन गर्दै जाँदाखेरि नेकपाभित्रकै नेताहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको के भन्दाखेरि लहरो तान्दा पहरो गरिदिने स्थिति आयो। एनजिओ आइएनजिओलाई तपाईँको चाहिँ नि मोनिटरिङ गरौँ, त्यो नेकपा पहिलाको एमाले होइन धेरै जसो त्यसकोसँग निकट भएका मानिसहरू सबै एनजिओसँग रिलेटेड छन्, बुझ्नु भएन। नेकपाको जिल्ला तहसम्म इकाइ तहसम्म चाहिँ एनजिओको फन्डिङमा चाहिँ तालिमहरू भएको देखिन्छ। तिनीहरूले पनि आपत्ति जनाए, त्यो नेकपाभित्र चाहिँ त्यो ओली वरिपरि भएका होइन तपाईँको चाहिँ नि एनजिओ चाहिँ तपाईँको चाहिँ नि त्यो लिङ्कका मान्छेहरूले क्याउ क्याउ गरे होला उहाँलाई होइन, होइन हजुर यो नगरौँ भनेर युरोपियन युनियनले भन्यो होला, हामी एड सहयोग रोकिदिन्छौँ भन्यो होला। यी सबै बाध्यताले त्यो कुरा अगाडि बढेन। अब सिन्डिकेटको कुरा गऱ्यौँ भने अब ती सत्ताभित्रैका मान्छेहरूको चाहिँ नि सिन्डिकेटमा उहाँहरूको चाहिँ चलखेल होइन, यो सबै कुराले गर्दाखेरि त्यो जुन जन्जाल छ नि त्यो जन्जालबाट मुक्त हुनको लागि चाहिँ नेतृत्व इमान्दार हुनु पऱ्यो, स्वच्छ हुनु पऱ्यो। उहाँहरू त्यसैभित्र फस्नु भएको छ अनि त्यो जालोबाट कसरी उहाँ मुक्त हुन सक्छ?
कुसुम सर, यहाँलाई 1 घन्टाको टाइम चाहिन्छ, हामीले पाएको टाइमले यहाँलाई भ्याउँदैन। वास्तवमा मैले सोध्न बाँकी र यहाँले भन्नुपर्ने केही छ भने अन्तिममा एक दुई लाइनमा टुङ्गाइदिन के भन्न चाहनुहुन्छ?
अन्तिममा एक दुई लाइनमा के टुङ्गाउनु पर्यो भने अन्तिममा यो निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो, त्यो बलात्कारपछि जुन हत्या भयो त्यसको हत्याराको खोजी जुन प्रक्रिया अहिले सरकारले चालिरहेको छ त्यसमा स्पष्ट रूपमा हामी के क्लियर हुनु पर्यो सबै नेपाली जनता र राज्य पक्ष पनि कि जसले त्यो सुरुमा प्रमाण लुकायो हैन, सुरुमा प्रमाण लुकाइएको भन्ने कुरा त पुष्टि भयो, त्यो प्रमाण लुकाएकै आधारमा ती सम्बन्धित व्यक्तिहरू बर्खास्तमा परे हैन, भनेपछि उनीहरूले कसले भनेर त्यो प्रमाण लुकाए, उसलाई प्रमाण लुकाउन कसले भन्यो, त्यो त छ नि त। उनीहरू आफै इन्भल्भ त होइन, उनीहरूले त कसैले भन्यो प्रमाण लुकाउन हो, त्यो जसले भन्यो उनीहरूलाई प्रमाण लुकाउन, त्यो भन्ने मान्छेको बारेमा ती प्रमाण लुकाउनेहरूलाई थाहा छ। त्यस कारणले ती व्यक्तिहरू जसलाई बर्खास्त गरियो उनीहरूलाई इमिडिएटली एरेस्ट गरेर, बुझ्नु भएन, ती सबै सम्बन्धित व्यक्तिहरूलाई एरेस्ट गरेर उनीहरूसँग केरकार गरेर उनीहरूलाई चाहिँ केरकारको कुन मेथोडोलोजी अपनाउने, नेपाल प्रहरीसँग त्यो विधि होला, त्यो अपनाएर तिनीहरू मार्फत उनीहरूलाई जसले प्रमाण लुकाउन भन्यो ती व्यक्तिको सुराग पत्ता लगाएर निर्मला पन्तको बलात्कारीसम्म पुग्न सकिन्छ। अरू बाँकी यो डिएनए टेस्टका यी सबै नाटक नौटङ्की गरेर हुँदैन। ती सम्बन्धित व्यक्ति प्रमाण लुकाउनेहरूबाटै अपराधी चाहिँ पत्ता लाग्न सक्छ।
लाई कारवाही गर्नुपर्छ। हस्, कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै धन्यवाद है मौका दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एवं लेखक कुसुम भट्टराई। उहाँसँगको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु, नमस्कार।